भालुले उक्त वनको राजा सिंहलाई मारेर स्यमन्तको माला लुटेर नारायण राम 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 लागे घरमा। हे राम हे राम हे राम, उता दरबारमा सत्राजित राजाको भाइ पर्सेन जङ्गलमा शिकार गर्न गए। आउँदैन, आउँदैन, अनि कता गयो भनेर दरबारमा खोजी हुँदै भयो। ओहो पक्कै पनि श्रीकृष्णसँग उसको भेट भयो। पक्का पनि मेरो भाइ पर्सेनलाई मारेर पक्का राम राम शङ्का लागेर
दर्शकवर्गहरू पनि यसरी नै गणेश पूजा यसरी नै गणेश प्राङ्गणमा हतारका साथ हाम्रा खेलाडी भाइ बहिनीहरू पनि यसरी नै ज्यान्ने उमेरकाहरूले पनि यस गणेश प्राङ्गणमा आएर भजन कीर्तनमा यसरी नै महान उत्साहका साथ नाचेर अति नै खुसी भइरहेका छन्।
हे बाबु हो पक्का पनि कृष्णले मेरो भाइलाई मार्यो र माला लुटेर लग्यो भनेर शङ्का मानेपछि अब भन्न लागे कि सत्राजितले, ल भाइ हो म मेरो भाइलाई खोजी गर्न पर्यो भन्दा कृष्णलाई शङ्का लाग्यो भन्दा कृष्णले भने कि ए दाइ बलराम, मलाई आज शङ्का मान्यो, आज बलरामले मलाई दोषी ठहरायो, त्यसैले म चोखिनु पर्यो। नारायण राम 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 जाउँ जाउँ खोज मलाई।
आछ आछ।
लोलाङ हाइटको सानो पुल माथि लोलाङ हाइटमा गणेश मन्दिरमा भजन।
जाने खाने
कहाँबाट यिनी हराए भन्दा अनि सत्राजित राजाले भनेको ठाउँमा जुन बाटो गएको त्यो बाटो कृष्ण र बलराम खोज्दै जाँदा जाँदा बाटोमा सिंह राजा र अनि पर्सेनलाई मारेको र घोडा पनि मरेको। नारायण
कुमारी पूर्णिमा ल लोलाङ हाइट गणेश मन्दिरमा।
जेनजी भयो नि त। देखेपछि कसले मार्यो कसरी मार्यो भनेर हेर्दाखेरि बाघको पाइला सिंहको पाइला देखेपछि नारायण राम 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 पिछा गर्नु।
भगवान कृष्ण र बलरामले खोज्दै जाँदा जब सिंहको पाइला देखेपछि पिछा गर्दै जाँदा धेरै पर गएपछि सिंह पनि मरेको फेला पार्नुभयो। सिंह मर्यो, अब को छ त बाँकी, कहाँबाट लग्यो त, कसले मार्यो त, खोजी गर्न पर्यो भन्दै जाँदा केही पर पुगेपछि भालुको पाइला देख्नुभयो।
उहाँले सिसी क्यामेरा दिने अरे एउटा, जग्गामा यो गेटमा है, यो गेटलाई पनि गरेर अहिले यो सकेपछि भनिदिनु है। होइन अहिले हस्तान्तरण गर्ने कि ल्याइसक्नु भयो, अहिले हस्तान्तरण गरेर राखौँ अनि पछि गरौँ,
अनि जम्बोवान नाम गरेको भालुको पाइला देखेपछि पक्का पनि यो जम्बोवानको पाइला हो भनेर खोजी गर्दै जाँदा जम्बोवान बसेको गुफामा पुग्नु भयो र गुफामा अनि जम्बोवानका छोराछोरीले सेमन्तको माला कहिले उता फाल्ने कहिले यता फाल्ने गरेर खेलाइरहेको मार्यो प्रसेन भूपतिलाई बाघले, त्यही बाघ मारी किन जम्बुवानले ल्याइदिएको, अब खेल्नलाई दिन्छु सेमन्तक मणिनानीलाई।
अहिले सोधौँला नि।
नारायण राम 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 कुरा यस्तो छ, सुन सुन कुरा यस्तो छ। सम्झेर राख्नु बुझेर राख्नु कुरा यस्तो छ। हे राम हे राम हे राम, बलराम र कृष्ण गुफा नजिकै जानुभयो। गुफा नजिकै पुगेपछि अनि भन्नुभयो, ए दाइ बलराम, ऊ हाम्रो सेमन्तको माला गुफा नै झलझल झलझल बलेको, टलटल टलटल टल्किएको, यस्तो गुफामा यो हाम्रो माला पत्ता लगायो भन्दा जम्बोवानका छोराछोरी नारायण राम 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 रुन्छन् धर धरी। आयो किन किन आयो नारायण हे राम हे राम हे राम।
उहाँले चाहिँ के एउटा चाहिँ हाम्रो यहाँ यो पल्लो घरको के राई रे, दिलीप राई, दिलीप राईले चाहिँ अहिलेलाई चाहिँ सिसी क्यामेरा एउटा यो यहाँ चाहिँ केही चोर डाका आउला नि, यसो केही गर्लान् केटाकेटीहरूले भनेर सिसी क्यामेरा गेटमा हाल्नु भनेर एउटा सिसी क्यामेरा
दिलीप राई।
एउटा हस्तान्तरण गर्नुभयो।
दिनुभएको छ। यो हस्तान्तरण चाहिँ अब यहाँ अध्यक्षज्यूलाई नै दिएँ यहाँको हाम्रो गणेश मन्दिरको होइन।
ल धेरै धेरै धन्यवाद।
र अनि उहाँले चाहिँ के भन्नुभएको छ, भोलि लिएर पनि जानुहुन्छ अरे, भ्याएसम्म नपाएसम्म मैले ऊ भयो भने म एउटा स्पिकर किनिदिन्छु भनेर उहाँले भन्नुभएको छ।
ए thank you. ल तपाईँलाई तपाईँले
ल उहाँको लागि जय जयकार गाइदिनु, एकपल्ट जय जयकार गाइदिनु ल। अब आशीर्वाद दिनु, अर्कोचोटि आउँदा स्पिकर आओस् भनेर।
ए गर्नुभयो दान, गर्नुभयो दान, राम्रा हुन्छन् सन्तान, गर्नुभयो
अलि बिचा बिचा यस्तै त हो त्यही हो। हो यहाँ बजाउने होइन, बाहिर लान हो क्या, बाहिरतिर जान हो।
हजुरको हजुर, उहाँको शुभ नाम? शुभ नाम?
दिलीप राई।
दिलीप राई, दिलीप राईकोबाट चाहिँ यहाँ उ गरिदिए, चन्दा स्वरूप चाहिँ भगवान्को नाममा चढाइदिए।
ए हजुर, हस्, सहयोग गर्नुभयो। हजुर हजुर।
अरू पनि दाताहरू कोही छन् भने यसरी चाहिँ गर्दा ओपन खुला छ।
यो निर्मला लामा युट्युब च्यानलमा आउँछ। भरे नै हाल्छु म, भरे नै हाल्छु।
हजुर।
राम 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 रक्षा गरिदेऊ, हामी सबको रक्षा गरिदेऊ।
भन्नु कि अलि त फेकिँ कि अब मैले
आज मैले भगवान श्रीकृष्णलाई चोरीको दोष लाग्नु भगवान जस्तोलाई पनि दोष लाग्दो रहेछ भन्ने विषयमा दुईटा भजन भने।
रिसाइछ किन हो?
त्यसै अवसरमा जब जम्बोवान र अनि जम्बुवानको घरमा स्यमन्तकको मणि पैलिएपछि भगवान श्रीकृष्ण र जम्बुवानको बिचमा नारायण राम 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 सँग राम परनागो।
त्यति बेला सङ्ग्राम पर्न।
सँग राम परना। हे राम हे राम हे राम, मुकामा 22 दिनसम्म लडाइँ लड्दा पनि।